हेलो गाइज, नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ देउराली। मौसम चाहिँ एकदम चिसो छ है, वाइल्डै चिसो छ आज चाहिँ। सो अब हामी जान्छौँ बिस्तारै साथीहरू भेटेर। See you. साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ जानलाई। अब चाहिँ हामी जान्छौँ है त। ल साथीहरू, अहिले चाहिँ घाम लागिसकेको छ। अघि चाहिँ हल्का जाडो थियो, निस्किँदा निस्किँदै घाम लागिसक्यो। ल भन, यस्तो छ है हाम्रो बेबी चाहिँ, विस्डम बाबा बाबा बाबा। हे भगवान्, let's go. Let's go, babies. साथीहरू चाहिँ आइसक्यो भनेको जस्तो लाग्यो मलाई। हाम्रो चेक पोइन्ट चाहिँ कहाँनिर हो यार? भकुण्डे चौरतिर। र हामी जाँदैछौँ देउराली। ओ, यहाँ पनि हाइकिङ ग्रुप रहेछ नि। हाइकिङ ग्रुप उता नै रहेछ। आज चाहिँ हाम्रो राइड अफ रोडिङ नै हुनेछ जहाँसम्म मलाई लाग्छ। अफ रोड हुनेछ, फुल फुल अफ रोड। छोडेर आइदिएको केटाहरूलाई, छोडेर आइदिएको।
कहाँ बुझेर आएको
ल, यहाँ चाहिँ हाम्रो डार्क बाबु राइडरै रहेछ नि यता पनि। ल ल, यिनीहरू होइन, यिनीहरू नै हो त यार। गयो त साह्रै हामीलाई छोडेर। ए, दुइटा हेलमेट छ त आज त। केटा हो। यहाँ चाहिँ नर्फ हाम्रो, यहाँ चाहिँ हाम्रो भोटे। भोटेलाई चाहिँ आज निल्लै देखाएको छ त।
देख्छ त भाइ, ग्रिन पनि छ कि।
ल ल ल ल ल साथीहरू, हामीले चाहिँ भेटिसक्यौँ। उल्टो हेलमेट लाउनु भएको छ भोटेजीले। साथीहरू, यो पागलहरूले चाहिँ केही नलिआएछ सामान। अब किन्नलाई तल झर्नुपर्ने भयो फेरि हामी चाहिँ। अब हामी तल झर्छौँ। के भयो? सोध त, कोक छ कि छैन भन्नु।
कोक छ ठुलोवाला।
कोक छैन? स्प्राइट?
ठुलोवाला।
दिउ जम्बोमा। अँ छ अरे ल। अँ। रेडी हो केटा? ल है, चल्दिउँ है, हामी चाहिँ अब जान्छौँ। हाम्रो राइड चाहिँ सुरु भयो साथीहरू। अब हामी स्ट्रेट देउराली जान्छौँ। कालुवा पण्डुवा। हामी चाहिँ आज टक्क पाँच दाजुभाइ जाँदैछौँ है। केटा हो। हँ? मैले चिया मात्र खाएको। खै हेरौँ। आजको हाम्रो खासै राम्रो भएन है प्लानिङ्स। हामीले चाहिँ हल्का प्लानिङ्समा ल्याक्स खाइरहेको छौँ आज। प्लान अनुसार केही भइरहेको छैन, तर ठिक छ, रमाइलो भइरह।
रिमानी आयो क्या आज त बाटो त। अफरोडमा त माइलेज कम दिँदो रहेछ साथीहरू। यो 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 guys, what's up?
तर मैले गर्दा
उफ्रीतिर है। डट एडिबी हो। सो गाइस, हामी चाहिँ यतै हो। हामी चाहिँ अब यहाँबाट माथि जान्छौँ होइन। देउराली चाहिँ चढ्ने यतैबाट हो। कहाँबाट? यहाँबाट कुलेखानी कि माथि हालिदिनु पर्ला है बाइक। यहाँ अलि ट्रकहरू छिर्दैन क्या यार। सो अब हामी चाहिँ यहाँबाट हाइक सुरु गर्छौँ टक्क लाएर। यहाँबाट चाहिँ सजिलो हुन्छ। प्योर हाइक चाहिँ उताबाट हो, तर यो चाहिँ अब सर्टकट होइन। माथि हालिदिन्छु भाइ, यहाँ त धुलो सुलो आउँछ, अलि माया लाग्छ नि त यार। हेलमेट स्कुटरहरूमा राख्नु। ल यहाँ पार गऱ्यो भने अलिक सेफ होला नि होइन र? ल गाइस, यो अब चाहिँ हामी सुरु गर्छौँ पाइला है त। ल यो हाम्रो फर्स्ट पाइला हुनेछ। ल है, यस्तै छ बाटो चाहिँ। भ्यू हेर्नु नि त आमा, हामी त माथि पुगिसकेको छौँ। हामीलाई चाहिँ गर्मी भएर हुडी नै फुकालिसक्यौँ हामीले, वाइल्ड गर्मी छ। हामी चाहिँ हल्का रेस्ट लिएको छौँ। देउराली पुग्न लाग्यो अब हामी है। पसिना चाहिँ वाइल्ड आइसक्यो साथीहरू, मेरो चाहिँ धेरै पसिना आउँछ। ल गाइज, हामी चाहिँ पुगिसक्यौँ यतातिर। ल पुग्यौँ होइन त हामी यता चाहिँ हामी पुगिसक्यौँ। मान्छेहरू चाहिँ वाइल्ड हुनुहुन्छ आज, शनिबार भएर होला होइन त डाक? शनिबार भएर आज मान्छेहरू चाहिँ वाइल्ड हुनुहुन्छ। हामी चाहिँ देउरालीमा बतास चल्योमा पुगिसक्यौँ। खाली छ त साथीहरू? ओइ सिट हेर्नु त्यहाँ। ए सिट भन्दा फुल रहेछ। हामीसँग चाहिँ भोटेको साथी नै जोइन भइसकेको छ। बिस्कुट सिस्कुट छैन है? मासु अब पिरो हुन्छ यसलाई फेरि छोला। Snacks is ready.
मैले ल्याएको छैला।
हामी चाहिँ भस्मासुर पुगिसक्यौँ। केटा हो, फाइनली पुग्यो, भस्मासुर नि पुग्यो केटा हो। अब तपाईँहरूलाई टक्क देखाइदिउँ भस्मासुरको चर्पल। यस यहाँ चाहिँ यो भस्मासुर चाहिँ मलाई चाहिँ टप जस्तो लाग्यो क्या यो। यहाँ डाँडाहरूमध्ये हाइट यसको सबैभन्दा धेरै जस्तो लाग्यो। यी सबै मुनि देख्छ नि यसरी। उतातिर चाहिँ चम्पादेवी भयो। हामी यहाँको देउरालीबाट त्यही खडा हो। चढेपछि यस्तो देख्नु पाएपछि रिलिफ हुन्छ। यस्तो भइसक्यो हाम्रो हालत चाहिँ पसिनै पसिना भइसक्यो। यही हो, यति हो भस्मासुर चाहिँ हाम्रो।
आँसु झरे म पुछिदेऊला, आकाशको तारा सबै टिपेर ल्याइदेऊला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। चन्द्रमा झैँ चम्किलो मुहारमा त्यो सानो कालो टिका लगाई तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उथल पुथल भएका भावनाका छरू, मन चाहन्छ तिम्रो आकृति सधैँ हेरिरहन पाऊँ, छाडी संसारका रीति तिम्रै अङ्गालोमा फिरफिरे घुमौला सानानी तिम्रै यादमा। जुन तारा पनि खसाइदिउला तिम्रै नाममा।
चाहे आकाशलाई सोध चाहे
बादललाई पनि त्यो चम्किरहने तारा चन्द्रमा नि साक्षी छ नि, तिम्रो प्रेमको सुनमा यो गीत गाइरहेछु, मनभरि तिम्रो याद फेरि फिरे घुमाइराख्छु।
फेरि हेलो गाइस, अब कति बज्यो? धेरै बज्छ। हामी नै छौँ यहाँ last man standing, first and last चाहिँ हामी हो क्या।
हाइकिङ हेर्न सक्नुहुन्छ गाइजहरू। अब हामी बाइक भएको ठाउँमा पुग्न लाग्यौँ। सबजना आउँदैछ यसरी। यो चाहिँ लास्ट। हामीसँग एउटा कुकुर पनि हिँडिराखेको छ। बाटो अलिअलि हिलो छ। यो चाहिँ गोरेटो बाटो हो। अब हामी फाइनल स्टेज हाम्रो साधन भएको ठाउँमा पुगिसकेपछि सरर ओह्रालो।
ल गाइज, हाम्रो कार्यक्रम चाहिँ सकिसक्यो। ल हामी पार्किङमा पुगिसक्यौँ। अब हामी टक्क लगाएर घर फर्किन्छौँ है त। रमाइलो भयो साथीहरू, रमाइलो भयो। Hiking was good. हाम्रो यहाँ भ्यू चाहिँ बाबा ल पिङ्क कलरको स्काई देख्न सक्छौँ हामी साथीहरू, पिङ्क कलरको स्काई। ल साथीहरू, हाम्रो आजको यात्रा चाहिँ अब फर्किन रहेको छ हामी। आजको हाम्रो घुमघाम यहीँ समाप्त भएको छ र हामी फर्किरहेको छौँ है छुट्टीहरू। ल है बिस्तारै है भोटे, ल है भोटे, ल है भोटे, ल है,
ल है भटे, ल है, ल है,
ल है नर्स, ल है बिस्तारै है राजा, ल है काले, ल है, ल है काले, ल है बिस्तारै
ल है भोटे,
ल है, ल।
ल है। त किन आफै जाने हो त?
जाँदिनँ।
पज गर्दै हो। अस्ति हामी यही बाटो केटा हो, ट्रिपल लोड नेवारी ड्रेसमा सरकारी बाइकमा बल्ल मलाई मिठो बाटो भेटायो यार। अब जाने त यतैतिरबाट हो क्यारे, होइन र? खै कता? ल गाइस, अब चाहिँ हामी यतैतिर भ्लग इन गरिदिन्छौँ ल है। यतैतिर भन्दा नि अलि अगाडि गएर, अलि अगाडि गएर गरिदिउँ। ल ल ल केटा हो, तिम्रो लागि गीत बनाए। उठ्न नि सकेन यार, वाइ टायर्ड भयो। सो गाइज, आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्नुभयो भने चाहिँ, हेर्नु भएन भने त यहाँसम्म पुग्ने हो त। So guys, thank you for watching है त। ल पिस।